नमस्ते सबैजनालाई अनि स्वागत गर्न चाहन्छु मेरो यस सुभाष रोका अफिसियल युट्युब च्यानलमा। मैले आज यहाँहरूको माझमा एउटा 3D logo कसरी बनाउन सकिन्छ भन्ने विषयमा सानो भिडियो बनाएको छु। पक्कै पनि आशा छ यो 3D logo कसरी बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूले पनि सिक्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले हामीले प्ले स्टोरबाट पिक्सल्याब भन्ने एउटा एप छ, त्यो एपलाई चाहिँ हजुरले आफ्नो मोबाइलमा इन्स्टल अथवा डाउनलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हाम्रो पिक्सल्याबलाई चाहिँ मैले डाउनलोड गरिसकेको छु। आउनुहोस् यसलाई ओपन गरौँ। यसलाई ओपन गरिसकेपछि यस्तो प्रकारको नोटिफिकेसन खुल्छ। अब यसलाई चाहिँ हामीले नेक्स्ट ट्याब छ, यसलाई चाहिँ हामीले डिलिट गरौँ। डिलिट गरिसकेपछि हजुरहरूले कुन साइजमा बनाउन सक्नुहुन्छ, ठुलो अथवा सानो। म चाहिँ आफ्नो थम्बनेलको साइजमा बनाउँछु। साइज ल्याउनुहोस्, यहाँ थम्बनेल साइजमा ल्याउनु भयो भने राम्रो हुन्छ। यति साइजमा लोगो ठिक्कको हुन्छ। अब यसमा यो यति लिइसकेपछि यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेपछि यहाँनिर हेर्नुहोस् सेप छ, यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर बिचमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर गोलो लोगो देख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर अलिकति तल जानुहोस्। त्यसपछि यो 100% छ, यसलाई सिधै जिरोमा ल्याउनुहोस् है। त्यसपछि यहाँनिर कलर हेर्नुहोस्। त्यसपछि यहाँनिर जिरो छ, स्ट्रोक विड्थ यसलाई चाहिँ 9मा ल्याउनुहोस् है। त्यसपछि यहाँनिर टिक गर्नुहोस् हो। त्यसपछि यहाँनिर बिचमा एकचोटि फेरि आउनुहोस्। त्यसपछि फेरि आउनुहोस्, फेरि यस स्यासमा क्लिक गर्छौँ। त्यसपछि फेरि बिचमा जान्छौँ। त्यसपछि फेरि यहाँनिर गोलोमा जान्छौँ। गोलोमा गइसकेपछि फेरि यसलाई पनि हामी जिरो गरिदिन्छौँ। त्यसपछि अलिकति ठुलो गरौँ। जिरोपछि फेरि यहाँनिर हामी आउँ, यसलाई फेरि नाइनमै ल्याउँ। त्यसपछि यहाँनिर साइजलाई अलिक ठुलो बढाएर यसलाई चाहिँ हामीले ठ्याक्क बिचमा ल्याउँ है। यसलाई बाहिरी ठुलो बनाउनुहुन्छ अथवा सानो बनाउनुहुन्छ, यो मैले हजुरहरूको लागि सिम्पल तरिकाले चाहिँ बनाइरहेको छु है। यसरी लिइसकेपछि यहाँनिर पनि बिचमा ओके गर्नुहोस्, टिक गर्नुहोस्। यसरी टिक गरिसकेपछि हेर्नुहोस्, अब हामीले आफ्नो लोगोमा के नाम राख्न चाहन्छौँ त्यो नाम चाहिँ हेर्नुहोस्, यहाँ एडिट गर्नुहोस्। यसलाई काटेर यहाँनिर म चाहिँ आफ्नो नाम लेख्छु, SUBS Subhash रोका। हेर्नुहोस् म चाहिँ माथिल्लो सुभाष रोका लेख्छु। त्यसपछि यहाँनिर फन्टमा क्लिक गर्छौँ। यहाँनिर हेर्नुहोस् फन्टमा तपाईँले चाहिँ कुन फन्ट मनपर्छ त्यही फन्ट ल्याउनु होला। म चाहिँ यहाँनिर यो फन्टलाई चुज गर्छु। हेर्नुहोस् अब यसलाई यहाँनिर हामीले एबिसी ल्याएको छ, यहाँ कर्भ भनेर त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्नुहोस् प्लसतिर लानुहोस् है। कतिको हजुरले चाहनुहुन्छ, कतिको साइज चाहनुहुन्छ यो यसको तपाईँहरूले चाहिँ यति गर्नु होला। यहाँनिर हजुरहरूले धेरैवटा फङ्सन हुन्छ, यहाँ जुनसुकै फङ्सनबाट पनि हजुरहरूले मिलाउन सक्नुहुन्छ। त्यसपछि यसलाई टिक गरिदिनुहोस् है, भयो। त्यसपछि फेरि यहाँनिर टेक्स्टमा आउनुहोस्, त्यसपछि यहाँ एडिट गर्नुहोस्। त्यसपछि अफिसियल च्यानल लेख्छु म तलबाट। फेरि यहाँनिर आउँछु, फेरि म फन्टमै क्लिक गर्छु यहाँनिर हेर्नुहोस् यसमै। त्यसपछि म फेरि यहाँनिर तपाईँहरूले जुनसुकै फन्ट पनि राख्न सक्नुहुन्छ, जुन फन्ट हजुरलाई राम्रो लाग्छ। त्यसपछि हेर्नुहोस् यहाँ एबिसी ल्याएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर माइनसमा जानुहोस् है। माइनस कतिको राख्नु भएको छ हजुरहरूले, म चाहिँ यहाँनिर यति राखिदिन्छु। हेर्नुहोस् है, जति हजुरहरूलाई सुइटेबल हुन्छ त्यति राख्नु होला। अलिकति मिलेको छैन, फेरि पनि मिलाउँछु यसलाई। 100%मा राखिदिएको छु मैले। 100% राखेपछि अलिक मिल्यो, यति राख्नु होला। त्यसपछि यो जुन हाम्रो बिचमा अलिअलि खाली भएको रहेछ त्यसमा पनि फेरि यहाँनिर क्लिक गर्नु होला। त्यसपछि यहाँनिर क्लिक गरिसकेपछि सिपमै क्लिक गर्नुहोस्। त्यसपछि हामीले यहाँनिर तारा ल्याउँछौँ, तारा है, 3 स्टार ल्याउँछौँ। स्टार लिइसकेपछि यहाँनिर यसरी मिलाउनुहोस्, यसरी अलिकति बिचमा सानो मिलाएर टिक लगाउनुहोस् पहिला।
अलिकति मिलेन, अलिक सानो बनाउँदा राम्रो हुन्छ होला। यसरी बराबर तरिकाले मिलाउनु होला। म चाहिँ यहाँनिर हजुरहरूलाई सिम्पल तरिकाले मिलाएर देखाइरहेको छु। यसरी हेर्नुहोस्, यति मिलाइसकेपछि अलिक राम्रोसँग त मिलेको छैन, ठिकै छ। त्यसलाई क्लिक गरेर यहाँनिर कपी देख्नु भएको छ, यो कपीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर आउँछ है। त्यसपछि यसलाई यता लिएर राखिदिनुहोस् है, यसरी मिलाएर चट्ट मिलाएर राखिदिनुहोस्। मैले चाहिँ हजुरहरूको लागि सिम्पल तरिकाले मिलाएको छु, हजुरहरूले चाहिँ आफ्नो राम्रो तरिकाले यसरी राख्नु होला। यति मिलाइसकेपछि यहाँ हेर्नुहोस्, यहाँनिर माथि यसमा जानुहोस्, थ्री डटको मुनिबाट क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सुटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सबैलाई हजुरहरूले एकट्ठा गर्नुहोस्। त्यसपछि यहाँनिर सुटमा क्लिक गरेर यहाँनिर ओके गर्नुहोस् है। त्यसपछि अब हेर्नुहोस्, यसमै आउनुहोस्। अब यो एकै ठाउँमा भइसक्यो। अब यस्तो भइसकेपछि आउनुहोस्, यहाँनिर हजुरहरूले एरो कलर देख्नु भएको छ। यसले हामीले चाहिँ यो जुन सेतो भागहरू छ यसलाई चाहिँ हामी घटाउँछौँ, यो अटोमेटिक हराउँछ। हेर्नुहोस्, यसरी अटोमेटिक हराइसकेपछि अब तपाईँ हामी ओके गरौँ। त्यसपछि यता आउनुहोस्। त्यसपछि यहाँनिर यो टेक्स्ट टु लेख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। टेक्स्ट टु क्लिक गरिसकेपछि म यहाँनिर गोल्डन कलर डाउनलोड गरेर राखेको छु, म चाहिँ त्यसलाई गोल्डन कलर गरेर राख्छु। हेर्नुहोस्, हजुरहरूले पनि यसरी मैले गोल्डन कलर राख्छु, यसरी ओके गर्नु होला। हेर्नुहोस्, यहाँनिर ठ्याक्क आइसक्यो। अघि नै जुन हराएको थियो मेरो सुभाष रोका अफिसियल, यसरी गरिसकेपछि यहाँनिर ओके गर्नुहोस्। त्यसपछि तपाईँ हामी यहाँनिर जाउँ, यहाँनिर देख्नु भएको छ यो। हेर्नुहोस्, त्यसपछि यहाँनिर हेर्नुहोस्, इनबक्समा आउनुहोस्। त्यसपछि यसलाई इनबक्समा यसो गर्नुहोस्, हेर्नुहोस् यहाँ 3D बन्यो। यसरी कुन कलरमा हजुरले राख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर 20 45 राख्छु, 45। त्यसपछि यहाँनिर हेर्नुहोस्, यसलाई म 60 राख्छु, म 60। त्यसपछि यसलाई म 50 राखिदिन्छु। यसलाई म 20 राखिदिन्छु है। यसलाई म 40मा राखिदिन्छु। हजुरहरूले चाहिँ यहाँनिर अनेकौँ कलरहरू छ, त्यो कलरहरू मिलाउन सक्नुहुन्छ। यति भएपछि हेर्नुहोस्, हाम्रो यस्तो लोगो बनिसक्यो। अब यसलाई हजुरहरूले यहाँनिर हेर्नुहोस्, यो कपीमा जानुहोस्। त्यसपछि यहाँनिर ट्रान्सपोर्टेन्ट लेखेको छ, त्यसमा क्लिक गर्नुभयो भने यहाँनिर सेभ है, यसरी सेभ गर्नु। यसरी सेभ गरिसकेपछि अब आउनुहोस्, फेरि हामी एकचोटि यही पिक्स ल्याबमा क्लिक गरौँ। यसरी क्लिक गरिसकेपछि यसलाई हामीले डिलिट गरिदिउँ। अब यसको साइजलाई हामी थम्बनेल साइजमै राख्छौँ, युट्युब थम्बनेल साइजमै। यसरी राखिसकेपछि यहाँ हेर्नुहोस्, अब तपाईँ हामीले आफ्नो जुन लोगो बनाएर राखेका छौँ त्यसलाई एड गरौँ, यसलाई ओके गरौँ। हेर्नुहोस्, यो यही बनाएको थियौँ हामीले होइन, यसको साइजलाई अलिकति ठुलो बनाउनुहोस्। अब यो साइजमा हेर्नुहोस्, यसको हामी ब्याकग्राउन्ड चेन्ज गर्छौँ। ब्याकग्राउन्ड चेन्ज गर्नको लागि यहाँनिर यो थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर यो युज इमेज फ्रम ग्यालेरी भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि मैले यसको ब्याकग्राउन्डको फोटो अलरेडी डाउनलोड गरिराखेको छु। यदि हजुरहरूलाई कुनै पनि ब्याकग्राउन्डका यस्तो फोटोहरू चाहियो भने मलाई सम्पर्क गर्नुहोला। म यसको ब्याकग्राउन्ड यो राख्छु। हेर्नुहोस्, यसरी यसको साइज पनि हजुरहरूले बढाउन मिलाएर राख्न सक्नुहुनेछ यसरी है। अब हजुरहरूले यस्तो गरिसकेपछि अब यसको बिचमा हजुरहरूले आफूले मनपर्ने कुनै पनि किसिमका फोटोहरू भयो हैन, कुनै कसै किसिमका स्टिकरहरू राख्न सक्नुहुनेछ। म मेरो आफ्नो फोटो राखेर देखाउँछु यहाँनिर। यहाँनिर हेर्नुहोस्, आफ्नो फोटो ल्याउँछु म। मैले आफ्नो फोटोको ब्याकग्राउन्डलाई हटाएर ल्याएको छु। यो यस्तो साइज मिलाउनुहोस्, यस्तै गोलाकारमा राख्दा राम्रो हुन्छ एकदमै। अब यो फोटोलाई बिस्तारै सानो सानो बनाएर यसको बिचमा राखिदिनु भयो भने अझ आकर्षक बन्छ यो लोगो।
यसरी हेर्नुहोस्। अब यति गरिसकेपछि हजुरहरूले सेभ गर्नुहोला। अब हेर्नुहोस्, यसरी सेभ गरिसकेपछि हजुरहरूको अटोमेटिक ग्यालेरीमा बसिसकेको हुन्छ। यसरी नै हजुरहरूले आफ्नो लोगो बनाउन सक्नुहुनेछ। Thank you.